जङ्गल जङ्गल हिँड्छु सिकारी नबन, एउटा फोटो माग्छु भिखारी नबन।
बिस्तारै तरिकाले। दर्शकबिन उहाँले पनि चुप्पी डनले देखाए जस्ता कलाहरू चाहिँ देखाइराख्नु भएको छ। एकदमै सानो हुन्छ भाइ हुनुहुन्छ।
चिया पाकिसक्यो चिनी हालेको छुइनँ, तिमीलाई लाने इच्छा छ सिधै हालेको छुइनँ। लट्टेको बारीमा कुखुराको प्वाख, तेरो बुढी भन्दा मेरो बुढी चक। हे साथीका लागि हाती यो सलाम छ, दुश्मनका लागि हाती यो फलाम छ।
अन्त
डन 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 पुलिसले बोक्ने गन, म हो चुप्पी डन।
अर्को
रुखको आगोलाई जति काटे नि उति नै पलाउँछ, रुखको आगोलाई जति काटे नि उति नै पलाउँछ, रित्तो भाँडालाई जति ठोके नि उति नै कराउँछ। यो देश केपी ओलीले होइन दिपेश कार्कीहरूले चलाउँछ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हिप चरी बन, दुनियाँलाई निहाल्ने छ आकाश पनि भन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मनलाई, मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मनलाई, दुवै आँखी जरुरी छ जिउनु पर्ने मनलाई। हामी 8 जना छौँ, बाबा मम्मी म बहिनी आमा हजुरबुवा।
दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईँहरूमा आज हामीले एउटा विशेष भिडियो प्रस्तुत गर्दैछौँ। फ्रेममा देख्न सक्नुहुन्छ एकजना सानो बाबु हुनुहुन्छ र उहाँ चाहिँ केही समय अगाडि एकदमै भाइरल हुनुभएका पूर्वका चुप्पी डन हुनुहुन्थ्यो र उहाँ जस्तै फेस भएका एकजना भाइ चाहिँ आज हामीले उहाँलाई भेटेका छौँ र मिडियामा ल्याएका छौँ। उहाँसँग चाहिँ आज हामी थोरै कुराकानी गर्न गइरहेका छौँ र आज हामी मोरङको रतुवामाई नगरपालिकामा आएका छौँ। उहाँको नाम चाहिँ दिपेश कार्की डोले रहेको छ र उहाँमा के के कला छ, के के गर्न सक्नुहुन्छ, चुप्पी डन जस्तै उहाँमा छ कि छैन क्षमता, त्यो सबै कुरा चाहिँ आज हामी भिडियोमा तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। ढिलो नगरिकन भाइलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार तपाईँलाई, हजुरको परिचय भनिदिनुहोस् ल।
नमस्कार, मेरो नाम दिपेश कार्की डोली, म कक्षा 3 मा पढ्छु।
हजुर,
मेरो घर रतुवामाई 8।
रतुवामाई 8मा हो होइन त? ल ठिक छ। अब तपाईँले चुप्पी डनलाई चिन्नुहुन्छ?
चिन्छु।
चिन्नुहुन्छ नि? के के गर्नुहुन्छ उहाँले, के थोरै भनिदिनु त ल।
उहाँले जिब्रोले नाक छुनुहुन्छ अनि उयो भुर्र गर्नुहुन्छ अनि सुँगुरको मुख बनाउनुहुन्छ।
त्यति गर्नुहुन्छ। त्यो हेर्नु भएको तपाईँले? हेर्नु भएको छ? कस्तो लाग्छ चुप्पी डन देख्दाखेरि? म जस्तै रहेछन् ऊ पनि भन्ने लाग्छ कि के चाहिँ लाग्छ तपाईँलाई?
त्यस्तै लाग्छ।
त्यस्तै लाग्छ? देख्नु भएको नि तपाईँले? केमा हेर्नुभयो?
म यो युट्युबहरूमा
युट्युबहरूमा हेर्नुभयो। ल तपाईँले चाहिँ चुप्पी डनले गर्ने कलाहरू गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु।
सक्नुहुन्छ? लु एकचोटि देखाइदिनु त दर्शकहरूलाई। होइन त्यति छिटो होइन, पहिला यो लामो एकचोटि गरेर अनि देखाउनु लु। बिस्तारै तरिकाले। दर्शकबिन उहाँले पनि चुप्पी डनले देखाए जस्ता कलाहरू चाहिँ देखाइराख्नु भएको छ। एकदमै सानो हुन्छ भाइ हुनुहुन्छ। त्यो आवाज निकालेर गर्नु न हो त्यसो भए। चुप्पी डनले अरू अरू अब तर्साउने ऊ छ नि, त्यो थाहा छ तपाईँलाई? उसले तर्साउने कसरी तर्साउँछन्? टाउकोमा हात राखेर होइन? अहिले कक्षा 3मा पढ्नुहुन्छ नि तपाईँ? अरू चाहिँ के के गर्नुहुन्छ? सायरी नि भन्नुहुन्छ अरे होइन? लु सायरीहरू पनि सुनाइदिनु न त एक दुईवटा।
जङ्गल जङ्गल हिँड्छु सिकारी नबन, एउटा फोटो माग्छु भिखारी नबन। अनि चिया पाकिसक्यो चिनी हालेको छुइनँ, तिमीलाई लाने इच्छा छ सिधै हालेको छुइनँ। लट्टेको बारीमा कुखुराको प्वाख, तेरो बुढी भन्दा मेरो बुढी चक। अनि
दर्शकबिन उहाँले चाहिँ तपाईँहरूलाई भनौँ मनोरञ्जन दिइराख्नु भएको छ। एकदमै भनौँ न सामाजिक सञ्जालमा एउटा समयमा भाइरल हुनुभएका चुप्पी डन हुनुहुन्थ्यो र उहाँको जस्तै भनौँ दुरुस्तै फेस रहेको छ उहाँको पनि र भनौँ उहाँले पनि चुप्पी डनले जस्तै गर्ने चाहिँ प्रयास गरिराख्नु भएको छ। र भनौँ तपाईँ मिडियामा चाहिँ आउनुको कारण चाहिँ के, भविष्यमा गएर कलाकारै बन्ने हो तपाईँ कि के हो?
हो,
चाहना त्यही हो? कस्तो को जस्तो बन्ने हो?
म चुप्पी डन दादा जस्तै।
चुप्पी डन जस्तै बन्ने होइन? अनि त्यसो गरेर चाहिँ के सिरियलहरू खेल्ने रहर हो तपाईँको?
हो।
चुप्पी डनको डाइलग आउँछ?
हे साथीका लागि हाती यो सलाम छ, दुश्मनका लागि हाती यो फलाम छ।
चुप्पी डनको थाहा छ होला तपाईँलाई डाइलग? ल भन्नु त।
डन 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 पुलिसले बोक्ने गन, म हो चुप्पी डन।
ठिक छ, अब भनौँ उहाँसँग हामी कुराकानी गरिरहेको छौँ। दर्शक पनि तपाईँलाई कस्तो लाग्यो? एकदमै भनौँ न चुप्पी डन जस्तै चाहिँ उहाँमा पनि भनौँ कलाहरू चाहिँ छ, उहाँले गर्ने प्रयास चाहिँ गरिराख्नु भएको छ। र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै तपाईँलाई हामी सेयर गर्न लगाउँछौँ। एउटा साना यी भनौँ भाइको चाहिँ भनौँ न आफ्नो प्रतिभा चाहिँ देखाइराख्नु भएको छ तपाईँहरू सामु। र भविष्यमा गएर चाहिँ उहाँले पनि कलाकारिता क्षेत्रमा चाहिँ म केही गर्छु भनेर चाहिँ अहिले नैदेखि चाहिँ उहाँ भनौँ चुप्पी डनलाई नै फलो गरिराख्नु भएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यो भिडियोलाई चाहिँ उहाँको लागि भए पनि सेयर गरिदिनु होला। अरू अरू चाहिँ के के गर्न सक्नुहुन्छ तपाईँ? गीतहरू गाउन सक्नुहुन्न?
अरू
अनि जस्तै चुप्पी डनले खेलेका भिडियोहरू होइन, उसले गरेका ती भनौँ नाक छुवाकाहरू त्यस्ता भिडियोहरू तपाईँले धेरै हेर्नु भएको छ होइन? अरू अरू उसले खेलेका उसमा चाहिँ तपाईँलाई मन परेको यस्तो यस्तो उसले बोलेका यस्ता केही कुराहरू छन् त्यस्ता?
छैन।
त्यस्ता छैनन्? के कुरा चाहिँ मनपर्छ त चुप्पी डनको सबैभन्दा बढी?
मलाई त्यो गरेको।
त्यो चाहिँ मनपर्छ। अनि त्यो सिक्दै हुनुहुन्छ तपाईँ? जस्तै तपाईँलाई अनि भनौँ साथीहरूले चाहिँ चुप्पी डन जस्तै भनेर जिस्काउँछन् कि जिस्काउँदैनन्?
जिस्काउँछन्।
जिस्काउँदैनन्?
जिस्काउँछन्।
जिस्काउँछन्। अनि के भन्नुहुन्छ त्यतिखेर तपाईँ?
म केही भन्दिनँ।
हो नै भन्नुहुन्छ, चुप्पी डन जस्तै छु भन्नुहुन्छ होइन? सबैले जिस्काउँछन् होला पऱ्यो भनौँ गाउँमा होइन, गाउँका सबै साथीहरूले अरूले पनि जिस्काउँछन् चुप्पी डन जस्तै भनेर?
गाउँको एक दुईजनाले जिस्काउँछन्।
धेरै चाहिँ कसले जिस्काउँछ त?
धेरै वरको माइला दादाले।
ए उहाँले धेरै जिस्काउनुहुन्छ।
सुभाष विक।
ए अनि जस्तै चुप्पी डनसँग भेट गर्नुभयो तपाईँले, के भन्नुभयो चुप्पी डनले तपाईँलाई?
भाइ तिमी जस्तै म पनि छु भन्नुभयो।
ए तिमी जस्तै म पनि छु भन्नुभयो होइन? अनि आएर चाहिँ त्यो नाकमा ऊ जिब्रोले छुने, निधारमा छुने त्यस्तो सिकाउनु भएन तपाईँलाई?
सिकाउनु भयो।
सिकाउनु भयो। फेरि एकचोटि देखाइदिनु न त त्यो दर्शकहरूलाई, अलि राम्रो तरिकाले देखाइदिनु त एकचोटि कलाहरू।
अब
ल सायरी त्यो अर्को
रुखको आगोलाई जति काटे नि उति नै पलाउँछ, रुखको आगोलाई जति काटे नि उति नै पलाउँछ, रित्तो भाँडालाई जति ठोके नि उति नै कराउँछ। यो देश केपी ओलीले होइन, दिपेश कार्कीहरूले चलाउँछ।
गीत गाउन आउँछ कि आउँदैन? एउटा गीत
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी बन, दुनियाँलाई निहाल्ने छ आकाश पनि भन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मनलाई, मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मनलाई, दुवै आँखी जरुरी छ जिउनु पर्ने मनलाई ज्यानलाई।
ज्यानलाई होइन? ठिक छ ठिक छ। उहाँ भनौँ एकदमै कलाकार बन्ने चाहिँ तपाईँको ठुलो सपना हो भनौँ। यो एक्टिङ गर्नलाई लाज लाग्दैन तपाईँलाई होइन? लाज मान्नुहुन्न होइन? अनि स्कुलहरूमा पनि तपाईँ त्यस्तो गर्नुहुन्छ, यस्तो एक्टिङहरू के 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 गर्ने त्यस्ता उस्ता गर्नुहुन्छ?
गर्छु।
गर्नुहुन्छ? के के गर्नुहुन्छ?
म यो यति मात्र।
त्यति चाहिँ गरेर देखाउनुहुन्छ होइन स्कुलमा नि? के भन्नुहुन्छ त सर मिसहरूले, के भन्नुहुन्छ?
यो चुप्पी डन जस्तै भाइ छ यो भन्नुहुन्छ।
भन्नुहुन्छ? त्यसो भन्दा खुसी लाग्छ होइन? जस्तै चुप्पी डनसँग भेट पनि गर्नुभयो होइन, चुप्पी डनले पनि तपाईँलाई देखाउनु भयो, कला पनि देखाउनु भयो उहाँको होइन?
हजुर।
तपाईँ र चुप्पी डनमा चाहिँ कसले राम्रो गर्यो त?
चुप्पी डन दादाले।
ए चुप्पी डन दादाले राम्रो गर्नुभयो।
हजुर
अलि सक्नु भएन तपाईँले उहाँको जतिको गर्न, किन चाहिँ त्यो कारण चाहिँ?
हजुर। म अलिक सानै छु अनि त्यसैले।
त्यही भएर चाहिँ होइन। अब पछि गएर चाहिँ चुप्पी डन दादा जस्तै गर्ने, त्यत्तिकै ऊ गरेर कलाकारितामा चाहिँ राम्रो अभिनय गर्ने चाहिँ तपाईँको सोच हो होइन त?
हजुर।
ठिक छ। ल अब जस्तै अरू अरू केही गर्न सक्नुहुन्छ तपाईँहरू? केही छ मसँग यो क्षमता पनि छ, तपाईँले सोध्नु भएन भन्ने खालको केही छ अरू?
घर परिवार पढाइको बारेमा
परिवारमा चाहिँ को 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 हुनुहुन्छ तपाईँहरू?
कस्तो हुनुहुन्छ त?
परिवारमा हामी 8 जना छौँ। अनि बाबा, मम्मी, म, बहिनी, आमा, हजुरबुवा अनि बहिनी अर्को, अनि ठुलो बाबा ठुलो मम्मी हुनुहुन्छ।
जस्तै यस्तो चाहिँ तपाईँ मात्रै हुनुहुन्छ कि तपाईँ जस्तो अरू नि कोही हुनुहुन्छ परिवारमा? हुनुहुन्न नि?
हुनुहुन्न।
तपाईँ मात्र हो होइन?
हजुर।
पढाइ चाहिँ कस्तो छ बाबुको?
भनेपछि अनि
पढाइ मेरो राम्रै छ।
पढाइ राम्रै छ।
लगभग हामी अन्त्यमा छौँ होइन, के भन्न चाहनुहुन्छ? मनमा लागेको के छ?
मेरो यो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मलाई भाइरल बनाइदिनु होला।
मेरो कलालाई चाहिँ सबैमा पुर्याइदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन, प्रतिक्रिया दिनु होला भन्नुहुन्छ तपाईँ होइन त?
हजुर।
ल अब हामी एकदमै अन्त्यमा छौँ। ल अन्त्यमा अब तपाईँले आफ्नो कला देखाइदिनुहोस् राम्ररी, अन्त्यबाट बिदा हौँ ल।
ल।
ल फेरि ल अलि धेरै बेर है त, अलि धेरै बेर गर्नु न। देख्न सक्नुहुन्छ दर्शक पनि, चुप्पी डनले जसो गर्नुहुन्छ त्यही तरिकाले चाहिँ उहाँ गर्नुहुन्छ र फेस पनि उहाँको ठ्याक्कै चुप्पी डनसँगै मिलेको छ। त्यो आँखामाथि लगेर छ नि यस्तो गरेर। कस्तो लाग्यो दर्शक तपाईँहरूले कमेन्ट गरिदिनु होला।
एकचोटि।
आवाज निकालेर। अर्कोतिरको
अर्कोतिरको सक्दिनँ।
ए अब सिक्दै हुनुहुन्छ नि, उहाँले सिक्दै हुनुहुन्छ।
हजुर।
जे भए नि उहाँको चाहिँ भनौँ कलाकारिता क्षेत्रमा चाहिँ केही गर्ने उहाँको एउटा सोच हो भविष्यमा गएर सबैजनाले चाहिँ उहाँलाई सहयोग गर्नको लागि अथवा उहाँलाई चाहिँ त्यो ठाउँमा पुर्याउनको लागि कमेन्ट गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला भन्दै हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद तपाईँलाई।
हस्।